अँध्यारो भयो कि क्या रे। हेलो, नमस्ते अनि welcome छ हजुरहरूले मेरो आजको भिडियोमा है साथीहरू। आजको मेरो भिडियो चाहिँ अब स्टार्ट गर्न गइरहेको छु। यति धेरै भाँडा छन् होइन, तर पनि म स्टार्ट गर्दैछु। यो चाहिँ मेरो स्ट्यान्ड हो होइन, यही स्ट्यान्डबाट झरेर एउटा मोबाइल सुहा भयो जस्तै भर्खर एक्सपायर पनि हुन आँटेको थियो होला सायद होइन, दुई तिनचोटि झरेको थियो नि, एकपल्ट झरेपछि त्यसको डिस्प्ले नै गयो, डिस्प्ले त भन्ने होला नि होइन। अब म चाहिँ आज चाहिँ के बनाउँछु भने साथीहरू, आलु ठुला ठुला आलु ल्याएको छु है। Oh my God. अनि यस्तो अस्तव्यस्त छ नि यहाँ होइन, ठिक छ, उज्यालो भयो है साथीहरू। अनि आलु, यो आलु धोएर म चाहिँ होइन आलु झर्छ नि त, आलु परौठा बनाउन गइरहेको छु आज चाहिँ है साथीहरू। यस्तो साउन लाग्यो होइन, अनि त्यही भएर त लसुन नहाल्नु भन्ने कुरा आयो, लसुन नहालेको म आलु परौठा बनाउँदैछु है साथीहरू। अब यो ठुल्ठुलो चाहिँ मैले हिजो लिएको, यहीँ नजिकबाट लिएको, 150 रुपियाँ धार्नी अरे होइन केजीको। अनि मैले परब चोकदेखि ल्याउँदा चाहिँ 110 रुपियाँ केजीको ल्याउँथेँ। अनि परब चोकदेखि ल्याएको आलु चाहिँ यो हो है साथीहरू। तर कति महँगो भनेको क्या, 20-40 रुपियाँ डिफ्रेन्ट क्या यहीँ र त्यहाँ 5-7 मिनटको फरकमा। के साह्रो महँगो भन्छ क्या, ठिक्क मूल्य सामान मिलाएर दियो भने त त्यही नजिकै किनिन्छ नि होइन साथीहरू। कस्तो रिस उठ्दो क्या, भारी हुन्छ भने तर नजिकमा चाहिँ के भन्छ महँगो क्या। ओके फ्रेन्ड्स, अब स्टार्ट गर्नु गइरहेको छु धोएर चाहिँ होइन। यसलाई स्ट्यान्डमा राख्नु पऱ्यो पहिले यो मोबाइललाई चाहिँ है। स्ट्यान्ड किधर है हमारे चाहिँ होइन। आज एप्रोन लगाएँ है, देखेँ कि देखिनँ मलाई थाहा छैन अरे क्या। ओके ल ठिक छ, मैले आज एप्रोन लगाएँ होइन। अनि सबभन्दा पहिले चाहिँ म यसलाई भिजाउँछु होइन, यसको यो माटोहरू निकाल्नुको लागि चाहिँ यसलाई म एकछिन भिजाउँदै गर्छु है। अनि यो भिज्दै गर्छ, भिज्दैन्जेलमा चाहिँ म यो बाँकी भाँडाकुँडा मस्काएर, ए मस्काएर होइन मस्काउने काम गर्नु पऱ्यो क्या। ओके, यो भिज्दै गर्छ होइन साथीहरू। अनि म चाहिँ यता काम गर्दै गर्छु, भाँडा मस्काउँछु है। यस्तो भन्ने हो क्या, यस्तो भन्ने हो क्या साथीहरू, काम गर्ने बेलामा चाहिँ होइन अल्छी नमानिकन काम भनेको अल्छी मान्नु हुँदैन कुनै पनि काम गर्नलाई होइन। काम गरेर खानु कुनै पनि कुरामा कहिल्यै पनि अल्छी मान्नु हुँदैन। काम गर्दा धेरै रमाइलो फिल गरेर काम गर्नुपर्छ। मेरो उसमा ओपिनियनमा हो, मलाई चाहिँ रमाइलो लाग्छ काम गर्दा होइन। मान्छेले भन्छ कति धेरै काम गरेको, oh my God, कति धेरै काम गरेको, कति दुःख गर्छ अरे क्या। तर मान्छेले जिएपछि जिउनुको लागि काम गर्नुपर्छ, काम गर्नको लागि जिउनुपर्छ, काम गर्नको लागि त जिउनुपर्छ भन्दा त अब लास्टै रिस उठ्ला होला कतिजनालाई होइन। अब अल्छी लाग्ने, काम गर्नु अलि अल्छी लाग्ने मान्छेहरूलाई हुनसक्छ होइन, तर मलाई चाहिँ मजा लाग्छ काम गर्ने है। काम गर्नु मलाई कहिले पनि दुःख लाग्दैन साथीहरू, क्या मजा लाग्छ, रमाइलो लाग्छ। अनि अरू यस्तो भनेर क्या है, यस्तो भनेर क्या, it's my duty and beauty. Okay, यहाँ चाहिँ आलु भिजाइरहेको छु। यो आलुको माटो भिजुन्जेल चाहिँ होइन, यो भाँडा मस्काएर चाहिँ म होइन अनि खाना बसाएको छुइनँ। खाना चाहिँ अब हिजोकै छ, त्यही खाने हो होइन बाँकी। अनि अहिले चाहिँ म चाहिँ दाल पकाउँछु, अनि अल्छी लागेन भने मासु पकाउँछु, अनि अल्छी लाग्यो भने म दाल मात्रै पकाएर खान्छु है। ठुलो कुकरमै बसाउँछु, के चाहिँ अलि धेरै धेरै पकाउनु, बोइल गर्नुको लागि चाहिँ होइन। आलुलाई सानो कुकरमा बनायो भने अलिक थोरै थोरै मात्रै पाक्छ नि त होइन, त्यही भएर मेरो आलु यस्तो सफा भइसक्यो है हुनको लागि चाहिँ। अनि यो कालो कालो देखिएको छ नि, यो चाहिँ जाँदैन, जाँदैन है। अनि यसलाई कोरेसँग किन कोर्ने होला र भन्ने लाग्छ। सफाइ हो यतिकै त, अब यो आलुको दागै हो नि त होइन। मैले मजाले धोइसकेको साथीहरू। अब यसलाई चाहिँ म काटेर यसरी पातलो काट्छु, सानो सानो काट्छु, यस्तो गरेर, यस्तो गरेर चाँडो पाक्छ नि त साथीहरू, ग्यासको नि बचत हुन्छ होइन। त्यो भएको कारणले यो पनि मैले पहिले चाहिँ यस्तो डल्लै पकाउँथेँ, यस्तो 3 पिस मात्रै लाउँथेँ होला सायद होइन। अहिले चाहिँ मैले जान्दै काम गर्दै गयो, सिक्दै गएँ भने जस्तै काम गर्दै गएँ म होइन। अनि मलाई आफै जान्दै गएको हो साथीहरू। यो चाहिँ है आलु चप बनाएर खाने खालको आलु रहेछ हौ, ठुलो ठुलो। आलुमा सिटी लाग्दै गर्छ। म चाहिँ यहाँ प्याज काट्दै गर्छु। अब म प्याज जस्तो ठुलो आलु लिएको थिएँ मैले, प्याज पनि हिजो चाहिँ ठुल्ठुलो भेटेँ कि। अरू बेला त्यो मोमो बनाउनुको ल्याउने बेलामा चाहिँ यत्रो यत्रो मात्रै पाउँथेँ होइन, हिजो चाहिँ ठुलो ठुलो भेटेछु। लगाउनु पर्ला, धेरै प्याजलाई पनि तितो हुन्छ होला कि, सबै धुनु पर्यो। क्यामेरा घुमाऊ। ओ ल। घुमी घुमी उठ्छ गर्न पनि भएन। यो आलु उब्रिँदैन एकैछिन। यो त खोइ ग्रिन ग्रिन आलु छ, युज गर्नु मिल्ने हो कि नमिल्ने हो पत्ता नहीं है साथीहरू। ठुलो भएर तेरे दिल की रानी। प्याज कटिङ टड्याङ गरेर क्यामेरा यस्तो खतरा घुमाउँछु कि नि अब साथीहरू है। यो क्यामेरालाई म यस्तो खतरा घुमाउनु छु, आफै घुमिगयो त अनि फेरि कहाँ मैले घुमाउँछु भन्नु, आफै पो घुम्दो रहेछ फेरि। ओके, के क्लिन कट भयो होइन। यसको जुन यसको छ नि त्यो काट्दाखेरि आउँछ नि त्यो स्मेल बास्नाले आँखा पोल्छ र होइन साथीहरू। यसको के भन्ने यार, मलाई भन्न आएन ट्याक्कै होइन। ओके, त्यसले नपोलोस् भन्नको लागि चाहिँ म यसलाई यस्तो काटेर एकछिन यस्तो काट्छु होइन, एकछिन छोड्छु। अनि यसको बा के भन्ने यार, मलाई ठ्याक्कै आएन हौ, के भन्ने हौ। ल यसबाट आउने ओके, मलाई आउनु आएन, भन्न आएन, यसले आँखा पोल्छ होला। म यसो काटेर चाहिँ होइन जाओस् कि उडेर भनेर छोड्छु भनेको मलाई भन्नै आएन। ल त्यो यसको पिरो के भन्ने त, पिरो स्मेल नो स्मेल होइन। ल हो, अब एकछिन 2 मिनट छोड्छु होइन, अनि अब धनियाँ तयार पार्छु है साथीहरू। योभन्दा सानो चाहिँ मैले काट्न सकिनँ, आँखा पोल्यो है साथीहरू। त्यही भएको कारणले वरिपरि छरेर के अब यो धनियाँ चाहिँ यति लगाउने रहेछ। 30 रुपिसको धनियाँ हो यो। 270 रुपियाँ किलो अरे। यो आलु तास्छु अब है। ला चाम्रो चाम्रो भइसकेछ त हौ एकैछिनमा। तातो तातो हो भने यस्तो मोस्दा छिटो छिटो मजाले मोछिन्छ होइन। अनि जब यो सेलिन्छ नि चाहिँ चाम्रो हुन्छ क्या, त्यही भएर छिटो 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 तातो तातोमा तास्नु पर्ने। साथीहरू मैले चाहिँ होइन भिडियो नगरिकन यो आँटा मुछिसकेँ होइन। यो आँटामा चाहिँ आज मैले होइन धनियाँको पात पनि चोप गरेर लगाएको छु। त्यही भएर अनि यो टुक्रा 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 धनियाँको पात पनि छ। अब मैले यहाँनिर लसुन साथीहरू आज अब साउनमा होइन लसुन नलाउनु भन्ने कुरा आयो।
त्यही भएर मैले आज लसुन र अदुवा युज नगर्ने भएँ होइन। अनि यो धनियाँ, खोर्सानी अघि चप गरेको अनि प्याज मात्रै हो होइन। अब यसमा आलुलाई सानो सानो पारेर पहिला म एक साइडमा लगाउँछु यस्तो गरेर होइन। अनि त्यसपछि भरे फेरि मिसाउँछु। नभए एकैचोटि यो मिसायो भने फेरि पानी पानी हुन्छ। यस्तो गरेर प्याजसँग यस्तो मिसाएर यस्तो गर्नु पऱ्यो भने धेरै गिलो भइदिन्छ क्या साथीहरू। त्यही भएको कारणले मैले चाहिँ होइन आलुलाई पहिला यसरी मसिनो पार्छु है, ढुट्याउँछु, त्यसपछि मात्रै मिक्स गर्छु। मैले मुछिसकेँ होइन साथीहरू। अब चाहिँ यो यता यता चाहिँ आलु आलु छ होइन, आलुलाई मैले सानो सानो पारिसकेँ। अब यताको धनियाँ र प्याज छ होइन। अब सबैलाई म एकै ठाउँ मुस्नेछु। यसको लागि चाहिँ आज चाहिँ मैले लसुन र अदुवाको पेस्ट बनाएन, यो जिरा र धनियाँको धुलो मात्रै लगाउने छु है साथीहरू। अनि त्यसपछि यो चाहिँ नुन हो होइन। अब यिनीहरूलाई म मजाले मिसाउनेछु। अब म बनाउन गइरहेछु, कता मिलेन हौ। अब चाहिँ म बनाउन थालिरहेछु है साथीहरू। तयारी भइसक्यो यो किमा भइसक्यो, डो तयार भइसक्यो होइन। अनि पेलेर यसमा राख्ने हो। अनि एकै ठाउँ राख्दा सबै चिप्किन्छ क्या, यस्तो चिप्किन्छ, उक्किँदैन। त्यही भएको कारणले पेल्दै फाल्टा फाल्टा यसरी झोलामा राख्नुपर्छ है साथीहरू। ओके, अब म यसलाई होइन यत्रो यत्रो निकालेर यो चाहिँ पिठो तयार पारेको हो है। यस्तो गरेर बिस्तारै घुमाउँदै घुमाउँदै पेलेर, ओहो my God, झन्डै झरेको। यति किमा युज गर्ने, आज बेसन लाएन मैले साथीहरू, ओन्ली वाइट कलर भयो। यस्तो गर्ने। औ यो आँटा सुक्छ, यसलाई छोपेर राख्ने, यस्तो पार्ने। अनि यो माथिको भागलाई फुत्त निकालिदिने। अनि अब मजाले भुच्चियो नि होइन साथीहरू। अब यस्तो गर्ने, यो साइडबाट पेल्ने फेरि यस्तो देखियो हेर्नुहोस् साथीहरू, ए आलु पनि देखियो है। अब यसलाई चाहिँ यस्तो गरेर यस्तो गरेर फ्रिजमा राख्ने हो। अनि अलिकति चाम्रो हुन्छ अनि राम्रो हुन्छ कि साथीहरू। ओके साथीहरू, यति भन्दै अब है यो सबै म बनाइसक्नु छ होइन। सायद 20वटा जति पराठा बन्छ होला है। अनि यति भन्दै म चाहिँ अब बनाउँछु होइन। अनि तपाईँहरूको लागि चाहिँ बाई बाई, अब अर्को भिडियोमा भेटौँला। Bye bye, see.